रेवत दाहालसँगको यो अन्तरङ्ग कुराकानी तपाईँहरूलाई राख्दैछौँ। आउनुहोस्, यो दशरथ रङ्गशालाको यो ट्र्याकबाट रनिङ गर्दै गर्नुभएका हालै सम्पन्न ढाकामा सम्पन्न एक रनिङ प्रतियोगितामा, भेटरान्स रनिङ प्रतियोगितामा नेपालका लागि गोल्ड मेडल जित्नुहुने रेवत दाहालसँगको यो अन्तरङ्ग कुराकानी। रेवतजी नमस्ते।
नमस्ते।
अनि यो अस्ति भर्खरै तपाईँले ढाकामा गएर चाहिँ नि नेपालको लागि गोल्ड मेडल जित्नुभयो, यो कस्तो कस्तो इभेन्टहरूमा र त्यो कार्यक्रमको बारेमा हामीलाई थोरै कुरा राखिदिनुहोस् न।
यो चाहिँ हाम्रो यो साफ कन्ट्रीको चाहिँ जुन एसियन भेटरान्स एसियन च्याम्पियनसिप हो।
हजुर।
यो हामी 7वटा देशका पार्टिसिपेटहरू थियौँ र यो चाहिँ यस्तो खालको हो कि जब हामी अब यो भेटरान्स भन्ने बित्तिकै अब मान्छेहरूले चाहिँ अब अलिकति बुढो भयो त्यसले गर्नु हुँदैन भन्ने एउटा त्यस्तो माहौल हुन्छ। त्यस्तो माहौलमा पनि जुन हाम्रो साउथ एसियामा जुन मित्र राष्ट्र बङ्गलादेशले चाहिँ जुन आयोजना गरेको छ यो कार्यक्रम चाहिँ जति यङ बेलाको जस्तै एउटा स्मरणीय गराउँदै अब त्यो भएको गेम चाहिँ साह्रै रमाइलो र एकदम रोमाञ्चक थियो। जति साफ गेममा एसियन गेममा जस्तो जुन खालको प्रोग्रामहरू हुन्थ्यो त्यो सबै प्रोग्राम के अरे लाइटिङदेखि लिएर जस्तै हाम्रो मार्च पासदेखि लिएर हरेक चिजहरू चाहिँ त्यहाँ भएको थियो र साह्रै उत्साहपूर्वक जति बुढो भए पनि 70 वर्षको मान्छे पनि एकदम उत्साहपूर्वक चाहिँ त्यहाँ कुदेको देख्दाखेरि हामी चाहिँ निरन्तरता दिनुपर्ने रहेछ। हामी बुढो भएको होइन, 70 वर्षको मान्छेलाई हेर्दाखेरि हामी 50 वर्षको मान्छेलाई हामी त यङ जस्तो लागेर धेरै रमाइलो राम्रो फिल पनि भयो।
अनि यो कति कति मिटरको चाहिँ नि दौड थियो?
यो चाहिँ हाम्रो खास त्यहाँ भएको गेम चाहिँ ट्र्याक एन्ड फिल्ड हो। ट्र्याक एन्ड फिल्ड भनेपछि 10 किलोदेखि मुनितिर हुन्छ हाम्रो। जस्तै त्यहाँ प्रतिस्पर्धा चाहिँ 10 किलो 5 किलोमा म चाहिँ अब सेकेन्ड भएँ।
तपाईँ 5 किलोमिटरमा चाहिँ सेकेन्ड
हाम्रो नेपालकै तर्फबाट धर्म महर्जन फर्स्ट हुनुभयो र म सेकेन्ड भएँ र 1500 मिटरमा चाहिँ मैले गोल्ड मेडल लाउन सफल भएँ।
भनेपछि नेपालको तर्फबाट चाहिँ 1500 मिटरमा चाहिँ तपाईँले गोल्ड मेडल ल्याउनु भयो। अनि त्यहाँको बसाइ अनि त्यसपछि अन्य कुराहरू कस्तो के थियो?
अब इन्भाइरोमेन्ट त अब हाम्रो साउथ एसियाको सबै एउटै एउटै टाइप हो, खासै त्यति धेरै फरक होइन। अलिकति कस्तो भने उनीहरूले हाम्रो लागि राम्रो म्यानेज गरेको थियो, जस्तै होटलको म्यानेजमेन्ट, खानाको लागि त्यत्रो मान्छे अब जस्तै 354जना चाहिँ पार्टिसिपेन्ट थियो त्यहाँ।
हजुर।
354जना पार्टिसिपेन्टलाई चाहिँ जम्मै बङ्गलादेशको जुन एथलेटिक्स एमेचर फेडरेसनले चाहिँ आफैले आफ्नो सङ्घमै लगेर सबै उ गरेर म्यानेज गरेको थियो, धेरै राम्रो म्यानेज गरेको थियो। बिहान ब्रेकफास्ट, जस्तै दिउँसो लन्च, बेलुका डिनर, अब सबै चिज उहाँहरूबाटै सबै भएको थियो।
यो कति तारिकदेखि कति तारिकसम्म सञ्चालन भएको थियो?
यो 27 तारिकदेखि 29 तारिकसम्म चाहिँ
2 दिने कार्यक्रम चाहिँ भएको थियो।
3 दिने। 3 दिने कार्यक्रम।
3 दिने कार्यक्रम भयो, 3 दिने कार्यक्रम भएको थियो। अन्तरङ्ग यो कुराकानी सँगसँगै तपाईँले त्यहाँ भएका कार्यक्रमहरूको कुराहरूमा मैले सोध्न बिर्सेका र तपाईँले भन्न चाहनुभएका अन्य कुराहरू केही छ?
खासै अब त्यस्तै हो। अब हामी चाहिँ यो भन्न चाहन्छौँ कि हामी खासै यो भेटरान्स भएर खेल्नुको अर्थ चाहिँ खासै यो हामीले मेडल जित्नु, हामीले पैसा जित्नु मात्रै होइन। एउटा त्यो त एउटा जसलाई पनि आशा गरिसकेपछि भइहाल्छ, तैपनि आउने पिँढी जुनियर भाइहरू चाहिँ जति पनि खेलिरहनु भएको छ, अब जस्तै कोही 35 वर्ष हुनुभयो होला, कोही 28 वर्ष हुनुभयो होला, उहाँहरूलाई चाहिँ के फिलिङ हुन्छ भने उहाँ म बुढो भएँ, अब म खेल्दिनँ, म खेल्न सक्दिनँ, अब मैले भ्याउँदिनँ कि भन्ने उहाँहरूलाई चाहिँ त्यो एउटा खालको सन्देश जाओस् र यस्तो बुढो मान्छेले यसरी गर्यो हामी किन सक्दैनौँ भनेर उहाँहरूलाई पनि एउटा कम्पिटिसनको भावना जाओस् र हामीले रेगुलर गर्न सक्छौँ भन्ने एउटा खालको एउटा सन्देश जाओस् भन्ने हिसाबले चाहिँ हामीले यो गेमहरू अहिले पनि खेलिराखेका छौँ, खेल्यौँ र खेल्ने मौकाहरू पाइरहेको छ। अब यो मात्रै होइन, अब एसियन च्याम्पियन पनि हुन्छ, यो जुन भेटरान्स एसियन च्याम्पियन पनि हुन्छ, वर्ल्ड च्याम्पियन पनि हुन्छ। अब हाम्रो अब लक्ष्य अब यो पनि हो र अब हामी कति सक्छौँ, अब सक्ने बेलासम्म हामी शरीरले साथ दिने बेलासम्म निरन्तरता दिने र आउने पिँढीहरूले पनि अझ राम्रो गर्नुपर्छ र गर्छन् भन्ने साथमै हामी यो प्रोग्राम लिएर अब हिँडिराखेका छौँ।
हुन्छ, अन्तरङ्ग कुराकानी यो दशरथ रङ्गशालाबाट हाम्रा आत्मीय मित्र रेवत दाहालसँगको यो कुराकानी राख्दै आगामी दिनमा पनि उहाँसँगको यस्तै अन्तरङ्ग कुराकानी लिएर आउने बाचाको साथ बिदा हुन्छु। ध्यान दिएर म एसकेसी।